भने नगरपालिकालाई मलाई गाली गर्यो भने ठिक छ, म त्यसमा माफ माग्छु।
अन्तत दुर्गा प्रसाईले काठमाडौँका मेयर बालेन शाहसँग माफी मागेका छन्।
बालेनजीको परिवारप्रति बोलेकोमा म माफ माग्छु।
केही दिन अघि मात्रै सुकुम्बासी बस्तीमा पुगेर तपाईहरुको टहरा महानगरले भत्काउँछ भने तपाईहरुले पनि उनीहरूको घर भत्काउन जानुहोस् भन्दै
बालेनको बुवाको जग्गा हो यो, आफ्नै देशमा सुकुम्बासी हुन्छ। बालेनको बुवाको जग्गा हो, राजु पाण्डेको बाउको जग्गा हो यो। तपाईहरुको घरमा भत्काउँछ भने उसको घर भत्काउन सक्नुहुन्न
भन्दै भट्किलो अभिव्यक्ति दिएका दुर्गा प्रसाईले माफी मागेका हुन्। नपत्याए यो भिडियो हेर्नुहोस् र आफूलाई मनमा लागेका कुरा पनि लेख्न चाहिँ नभुल्नुहोला।
ठिक छ, म त्यसमा माफ माग्छु। बालेनजीको परिवारप्रति बोलेकोमा म माफ माग्छु। मलाई माफ माग्न ठुलो कुरो होइन, मैले भाव आवेगमा आएर बोलेँ। तर बालेनजीलाई म एउटा प्रश्न गर्छु, तपाईँ सक्नुहुन्छ भने पहिला नर्विक हस्पिटलको जग्गा हडप्नुहोस् न, सरकारी जग्गा त त्यो त बसिरहेको छ त। बाल मन्दिरको जग्गा हटाउनुहोस् न पहिला, त्यहाँ बृहस्पति स्कुल छ जहाँ गरिब जो अनाथ बच्चाहरू पढ्ने स्कुल आज कसले हडपेको छ, त्यो खाली गर्नुहोस्। ललिता निवासका जग्गाहरू खाली गर्नुहोस्। अनि त्यस पछाडि भूमिविहीन सुकुम्बासी बस्तीमा हात हाल्नुहोस्। मेरो भनाइ त्यो हो। त्यसले गर्दाखेरि भूमिविहीन सुकुम्बासीहरू बसेको पनि सरकारी जग्गा हो, बाल मन्दिर पनि सरकारी जग्गा हो। बाल मन्दिरमा चाहिँ मारवाडीहरू बस्न पाउने, स्कुल चलाउन पाउने, अनि त्यहाँ एउटा गरिबले झुप्रो हालेर तिर्पलको झुप्रोभित्र पनि एउटा नेपाली सुत्न नपाउने। त्यसले गर्दाखेरि यो संविधान धनीको मात्रै भयो, विदेशीको भयो, सीमित तस्करहरूको लागि भयो। त्यसैले आम जनसमुदायको लागि यदि सक्नुहुन्छ फागुन 21 गते भने सम्माननीय प्रधानमन्त्रीलाई म एउटा आमा पनि सम्झेर भन्छु, तपाईँ एउटा महिला हो, तपाईँ देवी हो, तपाईँ दुर्गा हो, तपाईँ सरस्वती हो, तपाईँ लक्ष्मी हो, तपाईँ चण्डी हो भनेदेखि फागुन 21 गते दुर्गा भाइ आउनुहोस् तपाईँ, फागुन 21 गते तपाईँ र म मिलेर यो देशमा यो व्यवस्था ठिक छ कि छैन, यो संविधान ठिक छ कि छैन, धर्मनिरपेक्ष ठिक छ कि छैन भन्ने कुरामा हामी फागुन 21 गते जनमत संग्रह गरौँ। सम्पूर्ण जनताको मत लिएर जनमत संग्रह गरेर हामी अघि बढौँ। किनभने राजा वीरेन्द्रले पनि 2036 सालमा जनमत संग्रह गरेको थियो पहेँलो र निलोमा है। जनमत संग्रहमा जाउँ, अब यो व्यवस्था ठिक छ कि छैन भनेर।